हिँड्ने बाटो पनि छैन ल हेर्नुहोस्, यति धेरै छ। अब नयाँ शैक्षिक सत्र 2083 को लागि यो किताबहरू आएको छ। अब यति धेरै छ किताबहरू, अनि तपाईँलाई पनि फेरि किताबहरू चाहिएको छ। ए बाबु।
हजुर दाजु।
यो कहाँ बोकेर जान थाल्यौ यो?
यो हाम्रो पुस्तक पसलको लागि हो दाइ।
ए ल, पुस्तक पसलको नाम पनि भनिदिइहाल त यति बेला झट्ट सम्झिँदा सम्झिँदा।
हजुर। यो हाम्रो पुस्तक पसल हो, प्रकृति पुस्तक पसल।
प्राकृतिक पुस्तक पसल।
हजुर।
होइन, ल साथीहरू, तपाईँहरू चाहिँ किताबहरू चाहिएको छ भने यहाँ चाहिँ लिन आउन सक्नुहुन्छ। अब लोकेसन पनि तपाईँलाई जानकारी गराउँ। कावासोती 8 पर्छ यो चाहिँ। ठ्याक्क थाना चोकबाट पश्चिमतिर 100 मिटर आइसके पछाडि फेरि त्यहाँ एउटा चोक आइपुग्छ। त्यो चोकबाट तपाईँहरू फेरि त्यही 50-60 मिटर होला तल लुम्बिनी कलेज जाने बाटोमा झर्नुभयो भने चाहिँ यो पसललाई देख्न सक्नुहुन्छ। अब यति धेरै चाहिँ किताबहरू अहिले आएको छ, जुन कुरा मैले तपाईँलाई देखाउने प्रयास गरिराखेको छु। हामी थोरै कुराकानी पनि गर्छौँ। बाबु, यो कति कति कक्षाको किताबहरू झरेको छ अहिले यहाँ?
हाम्रो अहिले नर्सरीदेखि कक्षा 10 को सम्म दाजु।
सबै झरेको छ है?
हजुर, सबै लगभग झरिसक्यो।
यो सबै किताबहरू आइसकेको छ भनेपछि यहाँ आउँदा यो किताब पाइएन, ऊ किताब पाइएन भन्ने त्यस्तो खालको समस्या हुँदैन?
त्यस्तो समस्या हुँदैन दाइ। खास समस्या भन्ने कोही कोही हेरफेर चेन्ज हुन्छ नि किताब, त्यो मात्रै अलिअलि समस्या हुने हो। अलिकति त्यो छापाइको लागि ढिलो हुन्छ नि, त्यो कारण मात्रै अलिकति समस्या हुने, नत्र त्यस्तो समस्या छैन दाइ अहिले।
यो सबै त्यही अहिले आएको नयाँ किताबहरू भयो है?
हजुर दाइ, सबै नयाँ अहिले।
जम्मै नयाँ किताबहरू छ। अब यहाँ आयो भने चाहिँ किताब कुर्न परेन, आउने बित्तिकै झ्याप्पै पाइयो, लान चाहिँ सकियो होइन?
पाइन्छ दाइ त्यस्तो। हो।
ल हेर्नु, कति धेरै किताबहरू छ। यो देख्दा पनि मलाई आश्चर्य क्या अचम्म लागेको भएर मैले तपाईँहरूलाई यो देखाउने प्रयास गरिराखेको छु। यो सबै किताबहरू हुन्। आहा हा हा, ल हेर्नुहोस् कति धेरै किताबहरू छ। नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ किताब किन्दै हुनुहुन्छ भने यो ठाउँमा आउनुहोला। अब यति धेरै किताबहरू छन् कि अब हामीले किताबको लागि अन्त कतै धाइराख्नुपर्ने अवस्थै छैन। ल हेर्नुहोस्, प्राकृतिक पुस्तक पसल, प्रकृति पुस्तक पसल। यसरी किताबहरू चाहिँ आउन सुरु भइसकेको छ। असाध्यै धेरै छ किताब चाहिँ, अब यति धेरै छ। ल हेर्नुहोस्, हिँड्ने बाटो पुरै गल्ली गल्ली भिडभाड, किताबै किताब, किताबै किताब। ए बाबु, कहिलेकाहीँ यो किताबले च्याप्छ भन्ने डर लाग्दैन?
एकदम डर हुन्छ दाजु।
हेर त, किताबै किताब।
एकदम डर हुन्छ।
ओहो, त्यो त खास गल्ली होला होइन?
हजुर, यो गल्ली हो, ठाउँ नभएपछि यस्तै हुन्छ।
यस्तो छ है। ओहो ओहो,
25-30 प्रकारसम्म आउँछ। त्यही भएर मिलाउन।
सबै किताबहरू चाहिँ यहाँ अन्त कहाँ कहाँ राखेको छ त अनि?
हाम्रो यहाँभित्र पनि छ, अझै माथि माथि तलमा पुरै हो।
ए, यो भित्र पनि छ। बाबा है, कति धेरै चाहिँ किताबहरू छ। कहिलेकाहीँ त्यस्तो खालको डर पनि हुन्छ।
हुन्छ दाइ एकदम। हाम्रो यो
ल हेर्नु, यहाँ त माथि पनि यति धेरै यो चाहिँ भरे।
पुरै बोर्डिङदेखि सरकारी स्कुल सब किताब पाइन्छ, सबै हो दाजु।
ए, बोर्डिङको पनि पाइन्छ? ए, म त फेरि सरकारी स्कुल मात्रै हो कि भन्ने ठानेको।
होइन होइन, जुनसुकै यो अहिले संस्थाहरू प्राइभेट संस्थाहरू चलिरहेको छ नि, त्यो सबै पाइन्छ दाइ।
ए, कति हो कति हो रहेछ है। ओहो ओहो, ल हेर्नुहोस् है साथीहरू, प्रकृति पुस्तक पसलमा आइसके पछाडि तपाईँले सबै चाहिँ पाउन सक्नुहुन्छ, कुनै समस्या रहँदैन।
यहाँदेखि यहाँभित्र पनि छ हाम्रो।
यहाँ आएपछि चाहिँ ल ए धेरै धेरै रहेछ। अनि यति धेरै हुँदाखेरि कहिलेकाहीँ मुसाले खाने काट्ने त्यस्तो समस्या हुन्छ कि हुँदैन?
यो किताबमा खासै त्यस्तो मुसा लाग्दैन दाइ।
ए, त्यस्तो समस्या हुँदैन है?
यसमा के केमिकल हाल्छन्, त्यो मुसा लाग्दैन खासै।
ए ल, अब तपाईँलाई चाहिँ नयाँ वर्ष आइसके पछाडि नयाँ कक्षामा भर्ना गर्न तपाईँको बच्चाहरूलाई भर्ना गर्दै हुनुहुन्छ र किताब कपी कलमहरू चाहिएको छ भने प्रकृति पुस्तक पसललाई सम्झनुहुन्छ। हामीले यति धेरै चिज देखायौँ, सस्तो राम्रो भरपर्दो भने जस्तै तपाईँले खोजे जस्तै अथवा भनौँ तपाईँलाई चाहिएको मूल्यमा कपी कलमहरू, किताब त सायद एउटै प्राइस हुन्छ होला, अरू चाहिँ मिलाएर पाउन सक्नुहुन्छ। यिनै कुरा र जानकारी राख्दै अहिले हामी यो समयबाट भने बिदा हुन्छौँ।